हामी आज अल सिक्किम पन्चायत एकाउन्ट्स एसिस्टेन्टको तर्फबाट विगत तारिक 7 सेप्टेम्बरको दिन सिटिजन एक्सन पार्टीका अध्यक्ष महोदय श्रीमान एलपी काफ्ले साहबले, जो ग्राम पञ्चायत, सिक्किमभरिका ग्राम पञ्चायतमा कार्यरत कर्मचारी, पञ्चायत एकाउन्ट्स एसिस्टेन्ट साथै पञ्चायत डेभलपमेन्ट एसिस्टेन्टको रेगुलर नभएको कुरामाथि अरू अन्य कुराहरू पनि राख्दै उहाँले जुन बयान दिनु भएको छ, त्यस बयानलाई हामी खण्डन गर्नको निम्ति म स्वयं पहलमान लिम्बू, पञ्चायत अकाउन्ट्स एसिस्टेन्ट, र मेरो देब्रेपट्टि हुनुहुन्छ अनिता शर्मा र यसरी नै उहाँ हुनुहुन्छ अनिता राई र यसरी नै यहाँ हुनुहुन्छ सोमनाथ शर्मा र उहाँ हुनुहुन्छ छिमीडुम्मा भुटिया। र सर्वप्रथम यहाँ उपस्थित सबै पत्रकार महोदयहरूलाई न्यानो स्वागत अभिवादन गर्दै म आफ्नो वक्तव्य यहाँ राख्न चाहन्छु। र जुन 7 तारिकको दिन एलपी काफ्ले साहबले हाम्रो रेगुलर सरकारले चाँडो गरिदिनुपर्छ भन्ने उहाँले माग राख्नुभयो र साथसाथै उहाँले हाम्रो स्यालेरी ग्राम पञ्चायतको फन्डबाट हुँदै गरेको कुरा पनि उहाँले जनाउनु भएको छ। र अर्को सन्दर्भमा उहाँले हामीलाई हिरो र हिरोइनको पनि संज्ञा दिनुभएको छ र उक्त कुराहरूको खण्डन कडा शब्दमा म गर्न चाहन्छु र सत्य कुरा के छ त्यस पछाडि त्यो कुरा यहाँहरू समक्ष, सबै समक्ष म राख्न चाहन्छु। पहिलो, उहाँले भन्नुभएको छ, हाम्रो सर्भिस चाहिँ 7 वर्ष, 8 वर्ष, 10 वर्ष काम गरेर पनि रेगुलर नभएको कुरा उहाँले जनाउनु भएको छ र यसमा उहाँलाई अलिकति अध्ययन गरेर मात्र बोलिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो सर्भिस चाहिँ 8, 9, 10 वर्ष मात्र नभएर हाम्रो सर्भिस पुरा 12 वर्ष भएर 13 वर्ष लागिसकेको छ। हो, हाम्रो सर्भिस अलिकति ढिलाइ भएको हो, रेगुलर मा ढिलाइ भएको हो, तर यसपछि पनि धेरैवटा कारणहरू छ। सर्वप्रथम त पूर्व सरकारमा 2017 सालमा 10 इयर्स एन्ड एबभलाई रेगुलर गर्ने काम गरियो। त्यस बखत हाम्रो क्राइटेरिया फुलफिल थिएन। उसै गरी 2019 सालमा पनि 5 इयर्स एन्ड एबभलाई रेगुलर गर्ने काम गरियो पूर्व सरकारमा। तर त्यस बखत पनि हामीलाई अनदेखा भयो त्यस ताकका सरकारबाट। र नयाँ सरकारको आगमनपछि भने हाम्रो आँगनमा अलिकति घाम लागेको हामीलाई महसुस भएको छ। कारण श्रीमान एलपी काफ्ले साहबले भन्नुहुँदै थियो, हाम्रो स्यालेरी चाहिँ ग्राम पञ्चायतको फन्डबाट हुँदैछ, जुन कुरालाई म पूर्ण रूपले खण्डन गर्न चाहन्छु। र वर्तमान सरकारको आगमनपछि वर्तमान सरकारले हाम्रो दुःख कष्टलाई निवारण गर्दै हाम्रो स्यालेरी स्टेट गभर्मेन्टको ट्रेजरीबाट पेरोलमा इन्क्लुड गरेर हुँदै गरेको म सर्वसाधारणमा जानकारी गराउन चाहन्छु। यसरी नै उक्त महान कार्यको निम्ति हामी सम्पूर्ण पञ्चायत एकाउन्ट्स एसिस्टेन्टको तर्फबाट सिक्किम सरकारका माननीय मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोले साहबलाई हाम्रो आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद, नमन र आभार व्यक्त गर्न चाहन्छौँ। उसै गरी हाम्रा माननीय मन्त्री श्रीमान सोनाम लामा साहबलाई पनि हामी सम्पूर्णको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। उहाँले पनि आफ्नो तर्फबाट हाम्रो भलाइको निम्ति हाम्रो पेरोलमा इन्क्लुड गर्नुको लागि उहाँले पनि पूर्ण सहयोग पुर्याउनु भएको छ। र यसरी नै हाम्रो दुःखलाई, दुःख कष्ट देखेर विभागीय अधिकृतहरूले पनि हाम्रो रेगुलर हुनुमा आउने बाधाहरूलाई सबैलाई अघिबाटै पन्साएर हाम्रो जुन चाहिँ 14 फाइनेन्स कमिसनको बाट हामीले सेलेरी खाँदै थियौँ ग्राम पञ्चायतको फन्डबाट, त्योबाट फन्डबाट सेलेरी खाँदा खाँदै चाहिँ हामीलाई रेगुलर गर्नुमा असहज हुने गर्दाखेरि विभागीय अधिकृतहरूले परामर्श दिएर हाम्रो सेलेरी चाहिँ अहिले स्टेट गभर्मेन्टको ट्रेजरीबाट हुनुमा विभागीय अधिकृतको ठुलो हात रहेको म यहाँ जानकारी गराउन चाहन्छु। र यसै प्रेस कन्फरेन्स मार्फत विभागीय अधिकृतगणलाई सम्पूर्णलाई निम्न तहदेखि उच्च तहका सेक्रेटरी महोदयदेखि लिएर गएर सबैलाई हामी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छौँ। र यसरी नै उहाँले भन्नुहुँदै थियो, हामी पञ्चायत डेभलपमेन्ट एसिस्टेन्ट, पञ्चायत अकाउन्ट्स एसिस्टेन्ट चाहिँ ग्राम पञ्चायतको हिरो र हिरोइन हो भनेर उहाँले बताउनु भएको थियो। र यस कुरामा म के भन्न चाहन्छु भने हामी पञ्चायत अकाउन्ट्स एसिस्टेन्ट, पञ्चायत डेभलपमेन्ट एसिस्टेन्ट मात्रै हिरो होइन र हामीलाई हिरो भनेर उहाँले हाम्रो जिपिके, सम्पूर्ण सिक्किमभरिको जिपिकेमा कार्यरत कर्मचारी माझ मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको हामीलाई महसुस भएको छ। र यसरी यो मिसअन्डरस्ट्यान्डिङ क्रिएट नगराइदिनु हुन म उहाँलाई यो प्रेस मार्फत जानकारी गराउन चाहन्छु। र यहाँ मार्फत हामी ग्राम पञ्चायतमा हामी पञ्चायत डेभलपमेन्ट एसिस्टेन्ट र पञ्चायत अकाउन्ट एसिस्टेन्ट मात्र नरहेर राइट फ्रम यहाँ गार्डनर, तपाईँको सफाई कर्मचारी, office attendant, office assistant, office supervisor, VGRA, junior भा, भा, सिनियर भा र पा, पिडिए र एडीसम्म रहेको कुरा म जानकारी गराउन चाहन्छु। र यहाँ सबै सिक्किमभरिका जिपिकेमा कार्यरत कर्मचारीगणलाई यो आह्वान गर्न चाहन्छु कि यो हिरो र हिरोइन हामी मात्र होइन, उहाँहरू जो जति पनि जिपिकेमा काम गर्नुहुने कर्मचारीगण हुनुहुन्छ, उहाँहरू सबै सबै पनि हिरो हो, उहाँहरू पनि हिरोइन हो। र यो वक्तव्य उहाँको निजी, नितान्त उहाँको आफ्नो पक्ष हो भन्न म चाहन्छु। र हाम्रो रेगुलरको कुरा कसैले आफ्नो पक्षबाट राख्छ भने त्यसमा हाम्रो कुनै सहमत नरहेको कुरा म यो प्रेस मार्फत जनाउन चाहन्छु। सरकार समक्ष साथै विभाग समक्ष पनि जनाउन चाहन्छु। र कसैले पनि हाम्रो रेगुलरको विषय लिएर, चासो लिएर नबुझी नबोलिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। अन्तमा सिक्किम सरकारले हाम्रो दुःखलाई निवारण गर्न असल कदम उठाई चाँडोभन्दा चाँडो हाम्रो रेगुलर गरिदिनुहुन्छ भन्ने कुरामा म आश्वस्त र विश्वस्त रहेको म यहाँ जनाउन चाहन्छु। धन्यवाद। र केही थप कुराको निम्ति हाम्रा अनिता म्याडमलाई म दिन चाहन्छु।
सबैलाई नमस्कार। र आज हाम्रो अल सिक्किम पञ्चायत एकाउन्ट एसिस्टेन्टको तर्फबाट सर्वप्रथम त हाम्रो यस वर्तमान सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान पीएस गोलेज्यूलाई हामी समस्त पञ्चायत एकाउन्ट एसिस्टेन्टको तर्फबाट आन्तरिक हृदयबाट नै हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने आज हाम्रो जुन चाहिँ फाइलको स्टेटस छ, एकदमै स्मुथली हाम्रो फाइल चलिरहेको छ। हाम्रो आरडिडी डिपार्टमेन्टमा पनि हाम्रो जो फाइल छ, एकदमै स्मुथली चलिरहेको छ। यसरी नै हामीलाई फाइनेन्स डिपार्टमेन्टमा पनि हामीलाई एकदमै फाइल हाम्रो स्मुथली चलिरहेको छ। डिओपीले पनि हामीलाई एकदमै साथ दिइरहनु भएको छ र यसमा सबै हाम्रो सम्माननीय मुख्यमन्त्री र हाम्रो आरडिडी मिनिस्टर साहबलाई नै जान्छ। र आउने दिनमा हाम्रो जुन चाहिँ फाइल छ, तीव्र गतिमा हाम्रो फाइल सरकार समक्ष पनि पुग्नेछ भन्ने हामीले आशा पनि राखेका छौँ। र हाम्रो चाँडै नै हाम्रो जो लक्ष्य छ, हामी समस्त अल सिक्किम पञ्चायत एकाउन्ट एसिस्टेन्टको लक्ष्य छ।